चीनको तिब्बतमा रहेको न्यालम भन्सारले नेपाल निर्यात हुने मालवस्तुको जाँचपासमा गरेको ढिलाइले अहिले दशैं अघिदेखिका 500 कन्टेनर चिनिया क्षेत्रमै रोकिएका छन्। व्यापारीका अनुसार तातोपानी पारी लिपिङको मितेरी पुलदेखि खासाको रमितेसम्म 117 र न्यालमदेखि मिम्बुसम्म थप 400 कन्टेनर सडकमै छन्। चीनका विभिन्न सहरबाट सामान पैठारी गर्दा सहज रूपमा नेपाल आउने सबैभन्दा छोटो नाका तातोपानी हो। तातोपानी मितेरी पुलबाट खासा बजार 9 किलोमिटर र खासाबाट नेलाम 35 किलोमिटर दूरीमा पर्छन्। फलफूल र रेडिमेड सामग्रीको तुलनामा विद्युतीय सवारी साधनको जाँचपासमा प्राथमिकता दिएकाले कन्टेनर न्यालममै रोकिएको ट्रान्सपोर्ट कम्पनीका प्रतिनिधि बताउँछन्।
अब हाम्रो समस्या भनेको अहिले पछिल्लो चरण भनेको पारिपट्टि जुन चिनतर्फको अहिले चाइना कस्टमले जुन लगभग 6 महिना जति भयो होला, त्यस अवधिमा चाहिँ चिनपट्टि चाहिँ जुन भन्सार भएको गाडीहरू, लोड गाडी भनौँ अथवा खाली गाडीहरू भनौँ, एकदम स्लो तरिकाले छोडिरहेको छ। एउटा कारण त्यो छ। जस्तै खाली गाडीहरूलाई पनि उनीहरूले त्यो इन्सपेक्सन गर्न धेरै टाइम लिइरहेको छ। गाडीहरूलाई डिस्टर्ब भएर हाम्रो सामानहरू चाहिँ एकदम धेरै स्टक भएर समयमा आएको छैन।
24 असारदेखि रसुवा नाका बन्द भएकाले त्यसको चाप समेत तातोपानी नाकामा परेको छ। तर पहिरोले कोदारी सडक झण्डै 2 महिना अवरुद्ध भएपछि चाडपर्व लक्षित सामग्री चिनिया क्षेत्रमै रोकिएका थिए। केरुङ र न्यालाममा अड्किएका झण्डै 500 कन्टेनर मध्ये केही मुस्ताङको कोरोला नाका भएर दशैं अघि भित्रिएका थिए। दशैं अघि तातोपानी नाकामा पहिरोले बाधा पुर्याएको र जोखिम मोल्नुपर्ने समस्या देखिएर चीनको न्यालम भन्सारले कन्टेनर पठाउन मानेको थिएन। यद्यपि अहिले मौसम सफा र सडक राम्रो भएको बेलामा पनि चिनिया अधिकारीले समयमै जाँचपास गरेर कन्टेनर पठाउन ढिलाइ गरिरहेका छन्। अहिले दैनिक औसत 13 देखि 15 कन्टेनर तातोपानी भन्सार प्रवेश गरिरहेका छन्। दशैं अघि र अहिले आयात हुने कन्टेनर संख्या लगभग उस्तै छ। व्यापारीका अनुसार चिनिया पक्षकै कारण कन्टेनर कम आएको हो भने तातोपानी पारी लिपिङको मितेरी पुलदेखि खासाको रमितेसम्म 117 कन्टेनर सडकमै लाइन लगाएर राखिएको छ। फलफूल, बच्चाको कपडा, रेडिमेड सामग्री, विद्युतीय उपकरण र जाडो मौसमका लागि न्यानो कपडा बोकेका 40 फिट लामा यी कन्टेनर दशैं अघि नै खासा आइपुगेका थिए। त्यसैगरी न्यालमदेखि मिम्बुसम्म थप 400 कन्टेनर रोकिएका छन्।
रसुवाको चाहिँ असारको 24 गते आएको बाढीको कारणले गर्दाखेरि आजसम्म चाहिँ अवरुद्ध नै छ। त्यस कारणले गर्दाखेरि अहिले यो तातोपानी नाकाबाट मात्रै व्यापार व्यवसाय गर्नुपर्ने भएको कारणले गर्दाखेरि यहाँनिर व्यापारी व्यवसायहरूलाई चाहिँ ठुलो मार परेको छ। अहिले मोटामोटी हामीले जानकारी पाए अनुसार ङेलम, केरुङ, यो तपाईँको सिगर्चे, ल्हासामा मात्रै यहाँ चाहिँ तपाईँको केही नभए पनि 500-700 कन्टेनर सामग्रीहरू आएर बसेको छ। चाइना पक्षले पनि अलिकति कन्टेनरहरू कम मात्रामा पठाइरहेको छन्। हामीले कम्ती पनि 40-50वटा चाहिँ कन्टेनरहरू चाहिँ चाइना सरकारले यता नेपालपट्टि पठाइदियो भनेदेखि ती सामग्रीहरू चाहिँ 1000, 1200, 1500 कन्टेनर चाहिँ काठमाडौँ पुर्याउन सकिन्छ कि भन्ने हामीले लक्ष्य लिएका छौँ।
नेपालीले खरिद गरेको मालवस्तु नेलमसम्म ल्याएपछि त्यहाँको प्रशासनले खासा हुँदै 44 किलोमिटर नेपालतर्फ तातोपानी पठाउने मालवाहक कन्टेनरको संख्या सीमित गर्दै आएको छ। नेलामसम्म सामान ल्याउन दिए पनि तातोपानी नाका पठाउन भने आलटाल गरिँदै आएको स्रोत बताउँछ। सडक अवरुद्ध हुने र पर्याप्त कन्टेनर आउजाउ गर्न नदिने भएकाले यसले भन्सार राजस्वमा समेत प्रत्यक्ष असर गरेको छ। व्यापार कम भएपछि चालु आर्थिक वर्षको राजस्व लक्ष्य 24 अर्ब 47 करोड हासिल गर्न कठिन पर्ने अवस्था छ। चालु वर्षको 3.5 महिनामा 3 अर्ब 31 करोड राजस्व संकलन भएको छ। लक्ष्य अनुसार यस अवधिमा 6.5 अर्ब राजस्व संकलन हुनुपर्छ। तर तत्कालका लागि एकमात्र विकल्पमा रहेको नाकाबाट व्यापार गर्न सक्ने परिस्थिति नै बन्न नसकेको व्यवसायीको भनाइ छ। सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद बास्तोलाले यस विषयमा लासा स्थित नेपाली महावाणिज्य दूत र बेजिङ स्थित अधिकारीहरूसँग छलफल भइरहेको बताए। उनका अनुसार नोभेम्बरमै नेपाल चीन स्थानीय अधिकारीबीच समन्वय बैठक बस्ने र कन्टेनर जाँचपास ढिलाइबारे औपचारिक रूपमा कुरा उठाइनेछ।
भन्सारकै तथ्याङ्क अस्ति हेर्दाखेरि पनि गत वर्षभन्दा यही अवधिमा केही कम गाडीहरू आएको देखिएको छ। अब मेरो लेभलबाट हाम्रो दुई जिल्लाको एउटा समन्वय बैठक अब यही नोभेम्बरमा गर्ने भन्ने सहमति भएको छ। चाइनामा पनि भर्खरै त्यहाँको नयाँ सिडिओ आउनुभएको कारणले उहाँले बैठक गर्न खोज्नुभएको छ र हामी यही नोभेम्बरमा नेपालतिर, योचोटि हामीले नेपालतिर गरौँ भन्ने प्रस्ताव गरेका छौँ। नेपालतिर हामी बैठक गर्छौँ र यो विषय उठाएर हामी निराकरण गर्छौँ।
व्यवसायीका अनुसार फलफूल जस्ता छिटो बिग्रने वस्तु ग्रीन च्यानल मार्फत छिटो पास गर्नुपर्ने अन्तर्राष्ट्रिय नियम भए पनि चिनिया अधिकारीले अनावश्यक रूपमा ढिलाइ गर्दै आएका छन्। उनीहरूले सरकारले कूटनैतिक पहल गरेर समस्या समाधान गर्नुपर्ने माग गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट दीपक खत्री, सिन्धुपाल्चोक।